नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकीकृत नेकपा माओवादीको जारी केन्द्रीय समिति बैठकमा एकजना केन्द्रीय सदस्यले खास गरी अहिलेको देशी विदेशी परिस्थितिलाई हेर्ने पार्टीको दृष्टिकोणका विषयमा फरक मत राख्नु भएको छ। उहाँसँग संवाद गर्छौँ। हेमराज भण्डारीलाई मानिसले चिन्दा खास गरी एकीकृत नेकपा माओवादीभित्र तात्कालीन नेता बाबुराम भट्टराई निकट नेताका रूपमा चिन्थे, तर न उहाँ बाबुराम भट्टराईको नयाँ शक्ति अभियानमा जानुभयो, न प्रचण्डको राजनीतिक दस्तावेजलाई समग्र समर्थन गर्ने ठाउँमा उभिनुभयो। यो अवस्था किन आयो र अहिलेको खास विश्लेषण हेमराज भण्डारीको के छ, यही विषयमा आज संवाद गर्छौँ। हेमराजजी, स्वागत छ।
धन्यवाद।
तपाईँले यो दुईटा डुङ्गामा खुट्टा हाल्ने र दुईटा डुङ्गामा खुट्टा हालेर यात्रा गर्दा दुर्घटना परिन्छ भन्ने एउटा प्राकृतिक सत्य बुझ्नु भएकै छ।
हजुर
अध्यक्ष पुष्पकमल दाहाललाई मानेर एकीकृत माओवादीमा पनि बस्ने, उहाँको दस्तावेज र विचारलाई पनि नमान्ने, यो विद्रोही शैली विकास गर्नुभयो
हजुर। त्यस्तो होइन, बाबुरामजीले यो पार्टी छोड्ने बेलामा म उहाँसँग पनि छलफल गरेरै तपाईँहरूले गल्ती गर्नुभयो, यो समयको छनौट पनि गल्ती गर्नुभयो र प्रक्रिया विधिको हिसाबले पनि गलत गर्नुभयो। आफ्ना विचारहरू, फरक मतहरू पार्टीमा राखेर आम जनताले, कार्यकर्ताले के के विषयमा यिनीहरूले मुद्दाहरू उठान गरेका थिए, के के विषयहरू चाहिँ यिनले उठान गरेका थिए र मिलेन अनि बाहिरी भन्ने चिजको औचित्य साबित नगरिकन जानुभयो। र उहाँ आफै व्यक्ति त एक्लै जानुभयो, कोहीसँग सल्लाह नगरी जानुभयो। र पछिल्लो समय अरू साथीहरूले जसरी छोड्नुभयो, मैले उहाँहरूलाई पनि भनेको थिएँ यो पार्टीलाई रूपान्तरणको कोसिस गर्नुपर्छ। यो हामीले बनाएको पार्टी हो, यो हामीले बनाइदिएको पार्टी सर्लक्कै कसैलाई छोडिदिएर हिँड्ने भन्ने कुरा त्यो जिम्मेवारीपूर्ण कुरा होइन। हामीले
भनेको तपाईँ चाहिँ अंश खोज्न बसिरहनु भयो।
त्यो पनि हो, अंश पनि लाग्छ खोज्दाखेरि त होइन, तर त्यो होइन। मुख्य कुरा के हो भने हामीले जनताको सामु केही कमिटमेन्टहरू गरेका छौँ, हाम्रा केही प्रतिबद्धताहरू छन्। हाम्रै नाममा हिजो 15-20 हजार नेपालीहरूले जीवन गुमाउनु परेको छ, यो सामान्य कुरा होइन। र यति ठुलो राजनीतिक परिवर्तन यद्यपि परिणाममा आउँदाखेरि जनताले केही नपाएको स्थिति भए पनि एउटा राजनीतिक परिवर्तन त भयो। यो परिवर्तन ल्याउने मुख्य नेतृत्वकर्ताको रूपमा बाबुरामजीलाई पनि हामीले हेर्थ्यौँ र उहाँले जुन बिन्दुमा संविधान निर्माणको जुन बिन्दुमा आइपुगेपछि उहाँले छोड्नुभयो, उहाँले छोड्न हतार गर्नुभयो। र मैले के भने म त यो पार्टीमा लड्छु, हेर्नुहोस् अहिले म तपाईँसँग सहमत छैन।
म तपाईँसँग त्यहीँनिर अलिकति व्यक्तिगत प्रश्न पनि सोधेँ, यो राजनीतिसँगै सम्बन्धित छ।
हजुर
बाबुराम भट्टराई नयाँ शक्ति अभियानको अभियन्ता बन्दै गर्दा यो पछिल्लो दिन भयो, तर विगतमा जनयुद्धकालमा बाबुरामले जो विचार लिनुहुन्थ्यो, बाबुराम जसरी लड्नुहुन्थ्यो, वैचारिक रूपमा तपाईँ जस्ता युवाले साथ दिँदै आउनु भएको थियो र सम्भवतः बाबुराम भट्टराईको मनको कुरा त कसरी जान्नु, तर उहाँका नजिककाले बनाएको योजनामा हेमराज भण्डारी चाहिँ हाम्रो अभियानमा सँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, मसँग पनि कतिपय नेताले भेट्दा भन्नुभएको छ, तर तपाईँले उहाँहरूको बुझाइमा त धोका दिएकै मानिन्छ होला।
हजुर, मैले कसैलाई धोका दिएको छैन। मेरो बुझाइ के छ भने उहाँहरूले चाहिँ हामीलाई धोका दिइराख्नु भएको छ होइन। सामूहिक ढङ्गले छलफल गरेर आम कार्यकर्ताहरूलाई धोका हो नि। पार्टीमा आफ्ना कुरा स्पष्ट नराखिकन, विचार दृष्टिकोण नराखिकन, केमा मतभेद हो भन्ने कुरा स्पष्ट नराखिकन, आम जनतालाई त्यो कुरा थाहा नदिकन जानु हाम्रो सार्वजनिक नैतिकताभित्र पर्दैन। किनभने राजनीति गर्ने मान्छे हामी आफै सार्वजनिक मान्छे हो होइन, हाम्रो सार्वजनिक जीवनै सार्वजनिक हुन्छ, निजी होइन। बाबुरामजीले नितान्त निजी जस्तो उहाँले एक्लै के सोच आयो प्याटै छोडिदिनु भयो। उहाँ त नेता हो नि, संस्था हो नि उहाँहरू त होइन।
तर एकीकृत माओवादी फुटाउन कति बाँकी छ र तपाईँ फुटाइरहनु भन्ने होला नि उहाँको
होइन, त्यो पनि एउटा पक्ष त फेरि परम्परागत फुटाउने तरिकाभन्दा त नयाँ ढङ्गले जानुभयो, त्यो त राम्रै पनि हो फेरि होइन। तर पछिल्लो समय मेरो खास विवाद चाहिँ पछिल्लो समय साथीहरूलाई जसरी फेरि लाइन लाएर छोड्नुभयो, मैले त्यहाँनिर के भने अह यो तरिकासँग म चाहिँ सहमत छैन।
भन्ने बेलामा नयाँ शक्ति अभियान र यसमा सबै क्षेत्र तह तबकाका मानिसहरूलाई समावेश गर्छु, विभिन्न वर्गका मान्छे समावेश गरेर नयाँ दल बनाउँछु भन्ने, तर फेरि समितिहरू अभियान भनेका नाममा समिति गठन गर्दा तिनै माओवादीकै नेता कार्यकर्ता समावेश गर्ने,
हो, मैले दुईटा कुरा उठाएको थिएँ उहाँसँग। तपाईँले बनाउने नयाँ शक्ति त्यो कम्युनिस्ट पार्टी हो, मार्क्सवादको बेसमा बन्ने शक्ति हो या गैर कम्युनिस्ट हो, यो चिज क्लियर गर्नुहोस्, दुनियाँलाई नढाँट्नुहोस्। अब कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी हो भने नेपालमा च्याउसरी कम्युनिस्ट पार्टी छन्, त्यो अर्को अलग्गै चुलो बसाउनुको औचित्य छैन।
ढाँट्ने काम धेरै भइसक्यो। ओके,
गैर कम्युनिस्ट पार्टी हो भने म चाहिँ जान सक्दिनँ।
किनभने म त कम्युनिस्ट पार्टीमा लागेर आएको हो भन्दा क्लियरै छ नि मेरो, होइन? मेरो कहीँ मलाई लाग्छ वैचारिक राजनीतिक रूपमा मेरो विषयमा।
ठिक छ। अब तपाईँ किन बाबुरामसँग जानु भएन भन्ने कुराको सम्भवतः सारांशमा यति भए स्पष्टीकरण पुग्छ होला, तथापि मैले स्पष्टीकरण लिन खोजा होइन।
हजुर
अब म तपाईँको जारी केन्द्रीय समितिको बैठकमा तपाईँले के राष्ट्रिय र के अन्तर्राष्ट्रिय मुद्दामा फरक मत राख्नु भएको छ, म त्यो विषयमा प्रवेश गर्छु।
हजुर,
जस्तै तपाईँको बुझाइ चाहिँ आजको विश्व साम्राज्यवाद जेसँग लडिरहेको छ, प्रचण्डले त्यसलाई चाहिँ व्याख्या गर्न सक्नु भएन। आजको विश्व साम्राज्यवादको थ्रेट र आजको समाजवादको अवस्था यसलाई चाहिँ हेर्न सक्नु भएन भन्ने रह
पहिलो कुरा अध्यक्षको दस्तावेजमा अन्तर्राष्ट्रिय परिस्थितिबारे कुनै उल्लेखै गर्नु भएन।
जो कमजोरी भयो,
हो, दुःखको कुरा। मैले दस्तावेज हेरेपछि मैले के ठानेको थिएँ भने अहिले यस्तो गम्भीर मोडमा बाबुरामजी निस्किनु भएको छ, पार्टी फुटेको छ, हामीले जनवादी क्रान्तिका एउटा कार्यभार पुरा गऱ्यौँ र अब समाजवादी क्रान्तिको तयारीतिर जाने भन्ने चरणमा हामी छौँ। यस्तो बेलामा हाम्रो पार्टीको अध्यक्षले ल्याउने दस्तावेज यो अहिले भएको भन्दा उचाइबाट आउनु पर्थ्यो, मेरो आफ्नै सोच त्यस्तो थियो।
टालटुले दस्तावेज
अब दस्तावेज आइसकेपछि मलाई चित्त बुझेन केही विषयहरू र मैले लेखेँ, रातारात मैले मेहनत गरेर लेखेँ, होइन? मैले चाहिँ केन्द्रीय समितिमा दस्तावेज अलगै दस्तावेज पेस गरेको त्यो पहिलोचोटि हो, होइन? यद्यपि लड्नुपर्छ र विषयवस्तुहरू राख्नुपर्छ भन्ने मलाई लाग्यो। मैले कोहीसँग सल्लाह गरेको पनि होइन, नितान्त मैले व्यक्तिगत रूपमा राखेको हुँ। किनभने अहिले हामी कम्युनिस्टहरू, मार्क्सवादीहरू जस्तो अवस्थामा छौँ यो संसारमा, किन मार्क्सवादलाई हामीले विज्ञान भन्यौँ, माओको निधनपछि त्यो विज्ञान जहाँ प्रयोग पनि भए पनि असफल हुने विज्ञान कस्तो विज्ञान, होइन हो भन्दा त्यो विज्ञानमा विकास गर्नु जरुरी छ।
पतनोन्मुख।
या त त्यो विज्ञानमा केही समस्या छन्, या त त्यसलाई लागू गर्ने वैज्ञानिकहरू वैज्ञानिक रूपमा आएनन्, या त त्यसमा विकास गर्ने सापेक्ष रूपमा विकास गर्ने क्रम अवरुद्ध भयो भन्दा यसको खोजी गर्नुपर्छ भनेर हामीले विगतदेखि पनि पार्टीमा उठाएका थियौँ। र आजको दिनमा विश्व साम्राज्यवाद, जो भूमण्डलीकृत साम्राज्यवाद जसरी आइराखेको छ विश्वव्यापी रूपमा, त्यसको वैकल्पिक शक्तिको विकल्प खोजिरहेछ नि मान्छेले त, संसारमै खोजिरहेछ भन्दा त्यसको विकल्प त समाजवाद हो नि त। त्यसको विकल्प त क्रान्तिकारीहरू, परिवर्तनकारीहरूले दिने त नयाँ आशा हो, नयाँ सम्भावना हो नि त। उसले त इतिहासको अन्त्य, सभ्यताको अन्त्य, युगको अन्त्य, साम्राज्यवादले त त्यही भन्छ, उत्तर आधुनिकतावादले त। भन्दा यो सबै मान्छेको, मानवले विकास गरेको जति पनि चिज हो, यसको निष्कर्ष चाहिँ निराशातिर लगेर टुङ्ग्याइदिने साम्राज्यवादको नियति भयो। भन्दा हामी कम्युनिस्टहरूको नियति के हुनुपर्थ्यो भने आशामा, सम्भावनामा, भविष्यतर्फ मान्छेलाई उन्मुख गराउने र त्यतातिर गाइडेड गर्ने चाहिँ समाजवादीहरूको दायित्व हुन्थ्यो। तर आज समाजवादीहरू किन कमजोर भए?
तपाईँले त्यही भनिरहँदाखेरिमा विश्व साम्राज्यवाद जसरी एउटा गरुडको छायासरी मडारिरहेको छ, त्यो विश्व साम्राज्यवाद आज समाजवादसँग न चुनौती महसुस गरिरहेको छ न मडारिरहेको छ, होइन?
हो, मैले दस्तावेजमा पनि
उसले आज लडिरहेको समूह भनेको त IS जस्तो विभिन्न धार्मिक, जातिगत, समूहगत आतङ्कवादी या धर्मवादी समूहसँग लडिरहेछ। त्यहाँनिर त समाजवादलाई त स्पेसै छैन आज।
हो, मैले त्यही कुरा उठाएको छु। मैले आफ्नो दस्तावेजमा पनि के कुरा उठाएको छु भने विश्व साम्राज्यवादको चुनौती अहिले कम्युनिस्टहरू वा समाजवादीहरू होइनन्। विश्व साम्राज्यवादसँग कसले लड्नु परिरहेको छ अहिले भन्दा विचार, आइडियोलोजी बिनाको धार्मिक वा साम्प्रदायिक त्यही IS जस्ता सङ्गठनहरू उसको लागि ठुलो चुनौती भएको छ। मान्छेले उत्पीडन भएपछि विकल्प खोज्छ विद्रोहको वा परिवर्तनको, त्यो विकल्प IS होइन, त्यो सकारात्मक विकल्प IS होइन। हामी कम्युनिस्ट हौँ भने हाम्रो अन्तर्राष्ट्रिय दायित्व पनि छ भने त्यसमा बहस गर्नुपर्छ कि पर्दैन हामीले, होइन? हामीले त्यसको विषयमा विश्लेषण गर्नुपर्छ कि पर्दैन भन्दा त्यो पक्षमा अध्यक्षको दस्तावेज अपुरो भयो।
तर तपाईँले जुन प्रकारको रेखा कोर्न खोजिरहनु भएको छ नि समाजवाद र साम्राज्यवादको, तपाईँले जुन प्रकारको परिभाषामा बाँच्न खोज्नु भएको छ नि, आजको विश्व समाजवाद भनेको कम्युनिस्टहरूले त्यसलाई प्रतिनिधित्व गर्नुपर्छ, साम्राज्यवाद भनेको आजका जो खास गरी पुँजीवादी विश्वमा विश्वास गर्छन् र त्यही रूपमा अगाडि बढेका छन् तिनलाई। तर तपाईँले बिर्सनु नहुने सत्य भनेको चीन र अमेरिकाको घाँटी जोडिया छ आर्थिक विकासका लागि, अमेरिका र भारतहरूको चाहिँ घाँटी जोडिया छ लोकतन्त्रको नाममा हुने सबै प्रकारका विश्वव्यापी भूमण्डलीकरणका लागि, होइन? अनि क्युबासँग पनि राजदूतावास खोलेर हात मिलाउने काम गरिरहेछ अमेरिका। अब कहाँको समाजवाद खोज्ने तपाईँले, उत्तर कोरियाको अथवा कतैको?
होइन होइन, समाजवाद, हामीले समाजवाद चाहिँ आफ्ना आफ्ना देशका विशिष्टतामा लागू हुन्छन्, होइन?
के किताबको?
यो कहीँ कुनै देशको खोज्ने कुरा होइन। समाजवाद एउटा कार्यक्रम हो। त्यो समग्रमा हेर्दाखेरि समाजवाद लागू गर्ने मोडल चाहिँ आफ्ना आफ्ना देशका फरक हुन सक्छन्। हामीले क्युबाको हेऱ्यौँ, कोरियाको हेऱ्यौँ, भेनेजुएलाको हेऱ्यौँ, चाइनाको हेऱ्यौँ, धेरै चिज हेऱ्यौँ नि, धेरैतिरका हेऱ्यौँ, समाजवादका रसाको हेऱ्यौँ भन्दा समाजवादका मोडलहरू आफ्ना देशको विशिष्टतामा लागू भए बने।
एक समय रसियाको हेरौँ,
र जहाँसम्म अहिले मैले त्यो डकुमेन्टमा पनि उल्लेख गरेको साम्राज्यवादको अन्तर्विरोध चाहिँ बहुध्रुवीय अन्तर्विरोध चाहिँ छैन, साम्राज्यवादीहरूको बिचको अन्तर्विरोध पनि, किनभने चीन र अमेरिका पनि यो व्यापारिक साझेदार जस्तो भइरहेका छन् होइन। भन्दाखेरि त्यही भएर नै मैले यो चिजमा जोड गरिरहेको छु कि साम्राज्यवादसँग लड्नुपर्ने चाहिँ आइएसले मात्रै हो त होइन। हुन त चाइनाले पनि रसियाले पनि अर्को ध्रुवबाट
भनेपछि तपाईँले चाहिँ वैशाखी साम्राज्यवादको विरुद्ध लड्नलाई आतङ्ककारीलाई बनाऊ र साम्राज्यवादीलाई तपाईँहरूकै भाषामा ढाडमा टेकेर टाउकामा हानौँ।
साम्राज्यवाद विरुद्ध हामीले जनयुद्धको बेलामा विश्वव्यापी मोर्चा बनाउने कुरा गरेका थियौँ। समाजवादीहरू, प्रगतिशील शक्तिहरू र परिवर्तन चाहने अरू पनि प्रगतिशील साम्राज्यवाद विरोधी शक्तिहरू सहितको विश्वव्यापी मोर्चाबन्दी जरुरी छ। विश्वव्यापी मोर्चाबन्दी जरुरी छ।
तपाईँले भनेको त्यो परिवर्तन चाहने शक्तिभित्र अफगानिस्तानका तालिबानहरू, सिरिया या इराकका आइएसहरू, इस्लामिक स्टेटहरू, नाइजेरियाका बोको हरामहरू यी पर्छन् कि पर्दैनन्?
होइन, अहिले त तिनीहरू पर्दैनन्। हामीले राजनीतिक ढङ्गले सोच्ने कुरामा होइन लडिराखेका छन् हो, तर त्यहाँका मुस्लिम उत्पीडित मुस्लिमहरू हाम्रा मित्र शक्ति हुन सक्छन्।
किनभने साम्राज्यवादसँग त तिनीहरू पनि लडिरहेछन्, अमेरिकी साम्राज्यवादसँग।
तिनको कभरमा उसले लडिरहेछ, गलत नियतले लडिरहेछ होइन। जो काला र गोराहरूको बिचको विभेद छ र जहाँनिर अमेरिका केन्द्रित हुन खोजिराखेको छ इगो लिएर, त्यो देशका उत्पीडित जनताहरू हाम्रो मित्र शक्ति बन्न सक्छन्। आखिरी चीन, कोरिया, क्युबा यिनीहरू नै पनि हामीसँग मित्रताको हात बढाउन तयार छन्। उनीहरू त्यो मोर्चाबन्दीमा आउन तयार छन् होइन। उसले विश्वव्यापी रूपमा कुनै विकल्प नदेखेपछि वा मोर्चाबन्दी गर्ने सम्भावना नदेखेपछि ऊ त आफ्नो ढङ्गले त लडिरहेछ नि। खास गरेर साम्राज्यवादी नै भए पनि तपाईँ
तर तपाईँ हेमराजजी, हिजो रुसले कुनै न कुनै रूपमा सकेन होइन, शीतयुद्धकालमा उसको त्यही हिसाबको पतन भयो, विघटन भयो होइन। चीनले नसकेकै मान्न पर्ला, उसले आफूलाई समाजवादभित्रको एउटा स्वरूपबाट परिवर्तन गर्दै आज पुँजीवादमै पुग्यो। क्युबा थाकेकै अवस्था देखियो होइन। सबैले जुन प्रकारको विश्राम गर्दै गए अनि आफ्नै घर मिलाउन नसकेको नेपालले चाहिँ र यहाँका कम्युनिस्टले त्यसलाई नेतृत्व गरेर त्यो साम्राज्यवादसँग लड्ने कुरालाई हाम्रा गाउँतिर एउटा उखान हुन्छ नि, पहरोलाई कुइनोले ठेल्ने भन्ने।
त्यस्तो होइन, कम्युनिस्टहरूको आफैमा अन्तर्राष्ट्रिय भूमिका पनि हुन्छ। अहिले वैचारिक रूपमा वैचारिक प्रश्न हो नि यो, हामी त विचारको बहस गरिरहेका छौँ। अहिले लड्न हामीले नेतृत्व गर्नुपर्छ होइन।
तर यो प्रश्न बाबुरामजीले नयाँ अभियान थालेको जस्तै कुटाइममा पर्छ कि भन्ने कुरा मेरो।
होइन, मैले भनेको के भने वैचारिक रूपमा पार्टी भनेको विचारको सङ्गठन हो, पार्टी भनेको त विचार हो नि, विचारले त हामी एकै ठाउँमा आइपुगेका छौँ भन्दा त्यो विचारमा स्पष्टता भएन भने चाहिँ कहीँ पनि पुगिँदैन। मैले साम्राज्यवादको प्रश्न मात्रै उठाएको छैन, मार्क्सवादमै विकासको प्रश्न पनि उठाएको छु। मार्क्सवादमै विकास कहाँ हाम्रा खोट रहे? खास गरेर माओको निधनपछि किन चाहिँ दर्जनौवटा देशमा कम्युनिस्ट आन्दोलनहरू, माओवादीहरू असफल भए? यसको जवाफ हामीले दिनुपर्छ कि पर्दैन? किन विजयमा पुग्न सकेन भन्दा त्यहाँ वैचारिक समस्या छ। खास गरेर चाहिँ प्रकृति विज्ञानमा यो तपाईँ पछिल्लो समय न्युटन हुँदै अहिले स्टेफन हकिङसम्म आइपुग्दाखेरि जुन ढङ्गको नयाँ संश्लेषण र विकासको सुरुवात भएको छ, समाज विज्ञान, हामीले मार्क्सवादलाई त समाज विज्ञान भन्यौँ, द्वन्द्वात्मक ऐतिहासिक भक्तिवादी दर्शनको आधारमा हामी अगाडि बढिरहेका छौँ भन्दा त्यसमा विकास भएन। 40औँ वर्ष यता विज्ञान प्रविधिको क्षेत्रमा गुणात्मक विकास भयो, कम्युनिस्टहरूको चेतना, सोच्ने तौर तरिका, सङ्गठनात्मक संरचना सबै पुरानै भयो। त्यस कारणले त्यसमा समस्या छ।
उही किताबभित्रका अक्षरभित्र क्रान्ति खोज्ने, उही किताबभित्रका अक्षरभित्र परिवर्तन खोज्ने र त्यसैबाट चाहिँ क्रान्तिकारी बन्न खोज्ने।
हो, आज नेपालमा हामीले भोगिराखेको पनि वैचारिक सङ्कट हो यो।
ओके,
भन्दा यसको जगमा बहस गरेर हामी अगाडि जानुपर्छ भन्ने मेरो निष्कर्ष हो।
अब म दोस्रो बडो तपाईँले भन्नुभयो एउटा यो अन्तर्राष्ट्रिय समीक्षाको विषय अध्यक्षको प्रतिवेदनमा आएन, मैले राखेँ भन्नुभएको छ, त्यो विषयमा केही छोटो छलफल गरौँ। दोस्रो विषय तपाईँले भारतलाई हेर्ने दृष्टिकोणसँग सम्बन्धित रहेर पनि राख्नु भएको छ।
हजुर,
यो आजको सबभन्दा समय सान्दर्भिक पनि छ, किनभने नेपालमा भारतीय नाकाबन्दी छ। आजको दिनमा हिजो तपाईँको पार्टी युद्ध लडिरहँदाखेरिमा चाहिँ भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भन्थ्यो। आजको तपाईँको नेतृत्व, तपाईँ भनेको छैन मैले, तपाईँको मूल नेतृत्व चाहिँ भारतसँग के भन्छ? घाँटी जोडौँ भन्छ,
त्यसरी नै त भनेको छैन, तर
दिउँसो नजोडौँ राति जोडौँ भन्छ।
त्यो घोषित रूपमा भनेर त त्यो गर्ने कुरा पनि होइन। तर मलाई के लाग्यो भने दस्तावेज हेर्दा उहाँले चाहिँ भारतीय विस्तारको पनि कुरा त ल्याउनु भएको छ, तर त्यसका दलालहरू अरू अरू यिनीहरूसँगको सङ्घर्ष नै प्रधान हो भन्नुभएको छ। आजको दिनमा मलाई के लाग्छ भने आजको दिनमा भारतीय विस्तारवादसँगको नेपाली जनताको अन्तर्विरोध नै आजको प्रधान अन्तर्विरोध भएर आयो। र मेरो तर्क के छ भने दरबार हत्याकाण्डपछि हाम्रो नारायण नीतिको लिगासी दिल्ली सर्यो, किन यस्तो भयो, कसको कारणले यस्तो भइराखेको छ, त्यसमा समीक्षा गर्नुपर्छ भनिरहेको छु म।
यसलाई अझ सजिलो बनाऊ। दरबार हुँदासम्म आफ्नो शासकीय घरबारका लागि नेताहरू नारायणटी जान्थे, आज दरबार बलियो छैन, सङ्ग्रहालय मात्रै छ। अब उनीहरूका लागि शासकीय घरबारका लागि दिल्ली पुग्न पर्ने बाध्यता बन्यो। यही हो तपाईँले भने,
हो। र किन मैले यो सवाल कहाँ जोड्न खोजिरहेको छु भने हामीले शासकीय स्वरूपको मुद्दा छोड्यौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मुद्दा छोड्यौँ, अपेक्षाकृत बहस नगरिकन छोड्यो हाम्रो नेतृत्वले, होइन?
जसमा जनताको सबभन्दा बढी समर्थन पनि थियो।
हो, सबभन्दा धेरै जनमत पनि थियो र नेपालको लागि सबभन्दा ठुलो परिवर्तनको अनुभूति दिने चिज पनि थियो। आज हेर्नुहोस्, राष्ट्रपति निरीह जस्तो लाग्छ, प्रधानमन्त्री निरीह जस्तो लाग्छ, हाम्रा नेताहरू आफै निरीह जस्तो लाग्छ, होइन? उतैबाट पो कतिपय चिजहरू निर्देशित भएर गर्नुहुन्छ कि भन्ने जस्तो शङ्का लाग्छ। र इन्डियाले आज पनि हाम्रो जस्तो देशमा उसले आएर माइक्रो म्यानेजमेन्ट गर्ने, ब्युरोक्रेसीमा उसको आफ्नो सञ्जाल बनाउने, राज्यका संयन्त्रहरूमा न्यायालयदेखि लिएर चाहिँ अन्तसम्म उसको आफ्नो संयन्त्र बनाउने, पोलिटिकल पार्टीहरूमा त्यो ढङ्गको स्थिति बनाउने
सुन्नु भएन, तपाईँ र म आज संवाद गर्दैछौँ। आजै सम्भवतः भारतको उपल्लो सदनमा यो विषयमा छलफल हुन्छ। त्यहाँनिर छलफलको विषय अन्तर्गतको सुषमा स्वराजले स्पष्टीकरणका नाममा दिएको एउटा मुद्दामा नेपालमा अल पार्टी डेलिगेसन पठाउँ, नेपालको समस्या के हो हेरौँ अनि समाधान गरौँला। ओ see to solve our problem, उनी को हुन् हाम्रो समस्या समाधान गरिदिने?
हो। मैले यहीँनिर प्रश्न उठाएको छु। त्यसैले म आज भन्दैछु, केन्द्रीय समितिमा मैले बहस उठाएको छु कि आजको नेपाली जनताको प्रधान अन्तर्विरोध भारतीय विस्तारवादसँग हो, किटान गरेर राख्नुपर्छ। त्यसको मतलब अहिले भर्खरै युद्ध गर्नु जाउँ भारतसँग भन्ने होइन। ऊ आएको छ नेपालमा, होइन,
तपाईँ एकचोटि खुलेर भन्नुहोस् त, अध्यक्षको प्रतिवेदनमा भारतलाई हेर्ने दृष्टिकोणमा तपाईँले भने जस्तै आजको प्रधान विरोध, जस्तै उहाँले चाहिँ पार्टीगत प्रधान अन्तर्विरोध कोसँग, हाम्रो वर्ग मित्रको र वर्ग शत्रुको जसरी किटान गर्नुभएको छ नि, त्यसरी नै अध्यक्षको प्रतिवेदनमा तपाईँ एकदम धर्म साथ भन्नुहोस् है, तपाईँको पार्टीगत धर्म, तपाईँको व्यक्तिगत धर्म, त्यसमा रहेर भन्नुहोस् त, उहाँले भारतलाई आज हाम्रो उसले गरेको गतिविधि, उसको शासकीय स्वरूप, तौर तरिकाका कारण हाम्रो प्रधान अन्तर्विरोध भारतसँगै हो भनेर किट्नु भएको छ?
किट्नु भएको छैन। भारतसँगै प्रधान अन्तर्विरोध भनेर किट्नु भएको छैन।
ढुलमुल छ?
ढुलमुल छ यहाँका दलालहरूसँगको हो भन्नुभएको छ। मैले दलालसँग होइन, मालिकसँग हुन्छ अन्तर्विरोध, के को नोकरसँग लड्ने? मालिकसँग हो, नोकरसँग लडिन्न, नोकर चाकरसँग लडिन्न। त्यो मालिकसँग लड्ने नीति अन्तर्गत नोकर चाकरसँग सङ्घर्ष हुन्छ, उसका एजेन्टहरूसँग सङ्घर्ष हुन्छ।
आफूलाई भन्ने बेलामा क्रान्तिकारी स्वाधीन नेपालको राष्ट्रवादी भन्ने, अनि भारतले यति धेरै ठुलो गतिविधि गर्दा पनि उसले गरिरहेको छ भन्न नसक्ने, यो त सत्तामा जाने र सत्ता बाहिर हुने दुइटैको रोग देखियो।
हो, यो यति बेला भारतीय विस्तारवादको अहिलेको चरित्र हाम्रो नेपालको समृद्धिको लागि बाधक छ, हाम्रो नेपालको स्वाभिमानको लागि सबभन्दा ठुलो खतरा छ। र हामीले भनिरहेको नेपालमा अब समाजवादी क्रान्तिको आधार तयार पार्छौँ, समाजवाद ल्याउँछौँ भनेर संविधानमा लेखियो। त्यसको लागि सबभन्दा ठुलो खतरा, सबभन्दा ठुलो चुनौती र बाधक को हो भन्दा भारतीय विस्तारवाद हो। किटान गर्नुपर्छ कुनै कन्फ्युजन बिना
ओके, त्यहाँनिर समस्या औल्याउन जति सजिलो हुन्छ, समाधानको उपाय दिन त्यति गाह्रो हुन्छ। त्यो मान्छे मात्रै सही मानिस हो जसले समस्या उठाउँदै त्यसको समाधानको उपायहरू पनि सुझाउँछ। अब तपाईँले भारत हाम्रो प्रधान अन्तर्विरोध हो, आजको दिनमा भारतले गरेको गतिविधि नेपाली राष्ट्रियतामाथिको हस्तक्षेप हो, नेपाली स्वाधीनतामाथि ऊ चाहिँ नाङ्गो रूपमा आफ्नो वर्चस्व खोजिरहेछ। किटानी गरेपछि यो नाकाबन्दी खुलाउने कुरा र यो अन्तर्विरोधका बीचमा समाधानको बाटो खोज्ने कुरा पनि भनिदिनु पर्यो तपाईँले, जो प्रतिवेदनमा भन्नु भएन।
हो। मलाई के लाग्छ भने भारतीय विस्तारवादलाई प्रधान अन्तर्विरोध वा मुख्यतः यससँगको अन्तर्विरोध हो हामीले भनिसकेपछि नेपालमा अहिले भएका परिघटना नाकाबन्दी मात्रै म भन्दिनँ, अलिकति अलिकति मैले अलिकति समीक्षाको पार्ट ल्याएको छु।
तर तत्कालीन, मध्यकालीन र दीर्घकालीनबाट जान पर्यो नि।
त्यो 12 बुँदे यताको समीक्षा हामीले गर्नुपर्छ। खिलराजजी कसरी प्रधानमन्त्री हुनुभयो त्यो क्लियर गर्नुपर्छ, होइन?
त्यो त प्रश्न छ नि, तपाईँको पार्टीले हेटौँडा महाधिवेशनबाट औपचारिक प्रस्ताव बनाएको इतिहासमा यति ठुलो यसलाई अब समीक्षकहरूले त कमजोरी नै भन्छन् होला।
होइन, त्यो आन्तरिक समीक्षा गर्नुपर्छ भनेको चाहिँ त्यसका अरू पनि आयामहरू छन्। जहाँसम्म अहिले संविधान निर्माण गरेपछि भारतले लगाएको नाकाबन्दीको विषय छ, यो कुनै पनि हिसाबले, अन्तर्राष्ट्रिय कानुनको हिसाबले, सन्धि सम्झौताको हिसाबले, कुनै पनि हिसाबले यो न्यायपूर्ण छैन, उचित छैन, गलत काम गरिरहेछ। संसार विश्व त्यो बन्न तयार छ। हामी जनमत पनि त्यसरी बनाइराखेका छौँ अन्तर्राष्ट्रिय रूपमा। भन्दा भारतले यही रूपमा नेपालमाथि थिचोमिचो हस्तक्षेप गरिराख्न सक्दैन। हेर्नुहोस्, तर हामी लकपकायौँ भने हामी चाहिँ लौ खोलिदेऊ बाबा भनेर त्यहाँ जी हजुरी गर्दै जाने र नेपालका उसको आफ्नो इन्ट्रेस्टलाई पुरा गरिदिनुको लागि कुनै न कुनै चिजमा सौदाबाजी गर्ने काम गऱ्यौँ भने त्योभन्दा ठुलो राष्ट्रघात केही पनि हुँदैन।
तपाईँले त्यो खतरा देखिरहनु भएको छ?
हो, त्यो खतरा मैले देखिरहेको छु। आज दिल्ली जसरी बढाइराखेको छ, जसरी नेताहरू लाइन लागेर त्यतातिर तान्ने र उसले यहाँको समस्या हल गरिदिनु, त्यहाँ छलफल गर्ने, यहाँ को हो त्यो? हामी सार्वभौम देशका नागरिक हौँ, तर फेरि पनि उसैले नियन्त्रण गरिदिन सक्ने खालको पोजिसनमा हामी पुग्यौँ। किन पुग्यौँ भन्ने कुराको समीक्षा पनि गर्नु पर्यो र त्यसलाई हल गर्नको लागि हामीले अन्तर्राष्ट्रिय मोर्चामा दृढतापूर्वक पहल कदमी उठाउनु पर्यो। संयुक्त राष्ट्रसङ्घदेखि सबैतिर सरकारको पहल कदमी पुगेन, पार्टीहरूको पहल कदमी पुगेन, खुलेर भन्नु पर्यो। भारतले नाकाबन्दी गरेको हो, अघोषित, के को अघोषित? घोषित नाकाबन्दी हो नि। उसको संसदमा छलफल हुन्छ, प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ सिधा सिधा चाहिँ हामी नेपालको विषय के हो होइन
संसदमा विषय बनाएर त्यसलाई समय छुट्याएर एक घन्टाले पुगेन भनेर थप समय राखेर त्यही विषयमा छलफल हुनु भनेको त स्पष्ट छ नि विषय।
हो, उसको अघोषित होइन, यो भारतले नेपालमाथि लगाएको घोषित नाकाबन्दी हो। त्यसै सन्दर्भमा मैले यहाँ त्यही डकुमेन्टमा तल जोडेको पनि छु। नेपालमा अहिले भएको आन्दोलन यो हाम्रो आन्तरिक मामला हो, यसलाई हल गर्ने विषयमा यो त जनताको बिचको आपसी अन्तर्विरोध हो, पहाडे र मधेसीको अन्तर्विरोध, जनजाति र खस आर्यहरूको बिचको अन्तर्विरोध वा अहिलेका शासक र चाहिँ शासितहरूको बिचको अन्तर्विरोध, यो मित्रतापूर्ण अन्तर्विरोध हो, हाम्रो आफ्नो अन्तर्विरोध हो। यसलाई हल गर्नेमा पनि छिटो पहल ल्याऊ भनेको छु मैले, छिटो पहल ल्याऊ, यसलाई हल गर्नुपर्छ। फेरि भारत देखाएर यहाँ दमन गर्न चाहिँ पाइँदैन। त्यो हाम्रो दाजुभाइहरू हो नि, त्यति त मधेसमा बस्ने हाम्रा दाजुभाइहरू हुन्।
तपाईँको बुझाइमा चाहिँ मधेसी मोर्चा र उसको आन्दोलन चाहिँ के हो?
मधेसमा तिनवटा खालका प्रवृत्ति छन् अहिले आन्दोलनमा। एउटा, साँच्चै हामी मधेसीहरूलाई उत्पीडनमा पार्यो पहाडले, काठमाडौँले हामीलाई अधिकार दिएन, कर्णालीले माग्दा राज्य दिने, सुर्खेतले माग्दा राज्य दिने, जनकपुर हामीले माग्दा केही पनि नदिने, दमन मात्रै दिने, मार्ने मात्रै, गोली मात्रै दिने भन्दा त्यो मनोविज्ञान हो।
हामीले माग्दा गोली दिने, गोली दिने,
हेर्नुहोस्, म पनि मधेसमा जन्मिएको, मधेसीको बच्चा भएर जन्मेको थिएँ भने मैले पनि त्यसरी नै सोच्थेँ, हो म माथि कति ठुलो अन्याय गरेँ भन्ने मेरो दिमागमा पर्थ्यो नि। अब त्यो मनोविज्ञानसहित आन्दोलनमा आएको एउटा ठुलो पङ्क्ति छ जनताको, होइन, सर्वसाधारणको।
त्यो सर्वसाधारण
दोस्रो, राजनीतिक सौदाबाजी, आफ्नो निर्वाचन, भोलिको निर्वाचन क्षेत्र, मुख्यमन्त्री हुने सपना, यो सबै साधेर हिजोको राजनीतिमा अलिअलि हालिमुहाली पनि गरेका साथीहरू होइन हो, अहिले दिल्लीमा जो पाहुना भइराख्नु भएको छ उहाँहरू खास इन्ट्रेस्टसहित सौदाबाजी गरिराख्नु भएको छ।
आजका दिल्लीका पाहुनाहरू। ओके,
र तेस्रो प्रवृत्ति पनि छ, अब यसलाई अलग बनाउनुपर्छ, विखण्डन गर्नुपर्छ, अलगतिर लानुपर्छ, सिके राउतहरूको प्रवृत्ति भन्दा यो तिनवटा चिजलाई छुट्याउन जरुरी छ।
सीके राउत प्रवृत्तिहरू।
भन्दा त्यो आधारभूत जनताको माग त पुरा गरिदिनु पर्यो। आधारभूत जनता जसलाई साँच्चै म उत्पीडनमा परेँ भन्ने अनुभूति भएको छ, राज्यले त्यसलाई सम्बोधन, पहिलो प्रयत्न त्यसलाई सम्बोधन गर्ने गर्नै पर्छ। त्यो नगरिकन फेरि त्यसलाई दमन गर्छु वा त्यसलाई अरू नै विधिबाट म सिद्ध्याउँछु भन्न खोज्नु चाहिँ त्यो मूर्खता हुन्छ, हाम्रो राष्ट्रिय हितको विपरीत हुन्छ भन्ने मेरो तर्क हो।
हजुर, अर्को तपाईँले तपाईँकै दस्तावेज पढ्दै जाँदा मलाई बडो गजब लागेर मैले अन्डरलाइन पनि गरेको थिएँ एउटा सेन्टेन्स, कम्युनिस्ट क्रान्तिकारीहरूलाई बाह्य आचार संहितामा बाँध्नु हुँदैन। तपाईँले अध्यक्षले खास गरी मन्त्री भएकाहरूका लागि तिमीले भ्रष्टाचार गर्यौ भने तिमीलाई 2 मिनट पनि राख्दिनँ भनेको विषयलाई औँल्याउन खोजेको कि जस्तो लाग्छ मलाई।
अब यो कम्युनिस्टहरूलाई आचार संहिताले बाँध्दैन, यो स्वैच्छिक रूपमा हामी कम्युनिस्ट आन्दोलनमा आएका हौँ। स्वैच्छिक विचार मिलुन्जेल बस्ने हो, विचार मिलेन भने त जान्छ नि मान्छे। यो विचारले मात्रै मान्छेलाई बाँध्न सक्छ, कुनै अनुशासनको डन्डाले बाँध्दैन। हेर्नुहोस् है, हामी स्वैच्छिक रूपमा आएका मान्छे हो नि, कुनै विधि यो विधिभित्र भनेर आएको हुँदैन मान्छे सुरुमा। भन्दा कम्युनिस्ट पार्टीमा आफैमा एउटा विधि छ, एउटा अनुशासन छ, लेनवादी सङ्गठनको सिद्धान्त छ, होइन हो, होइन त्यो छ भनौँ न, हामीले मानेको मान्यता त्यो छ नै, होइन, हुनु पनि पर्छ।
हुनुपर्छ भन्नुहोस् न, छ त के छ र? हुनुपर्छ, हुनुपर्छ।
भन्दा अरू आचार संहिता बनाएर होइन, अब त्यहाँ भ्रष्टाचार नगर्ने, कमिसन नखाने, के के नगर्ने, केन्द्रीय
आफ्ना नातालाई चाहिँ, आफ्ना नाता गोतालाई चाहिँ सचिवालयमा नराख,
नराख्ने भने त्यो कुनै पनि कार्यान्वयन भएको छैन। अझ हिजो त हामीले त्यहाँ छलफल पनि गऱ्यौँ, त्यो नगर्ने भन्ने ठाउँमा सबै गर्ने भनेर लेख्ने हो भने चाहिँ अहिले लागु होला, होइन, त्यो चाहिँ लागु होला।
न मधुरो मधुरो रहेछ कि क्या हो।
नगर्ने लागु नहुने कुरा किन ल्याउनु भन्दा त्यो होइन, हामीले जहाँ छ समस्या त्यहाँ उपचार गर्नु पर्यो। अध्यक्षले क्यान्सर लाग्यो पार्टीलाई भन्नुभएको छ, मैले त्यही भने क्यान्सरको उपचार सिटामोल होइन कामरेड, क्यान्सर सिटामोलले निको हुँदैन। कमसेकम क्यान्सर लागेको भने त्यो फैलिन नदिने, किमो त हान्नु पर्यो नि। किमो भनेको के हो? क्यान्टोनमेन्टमा भएको अनियमितताबारे अमित शेरचनको आयोगले दिएको निष्कर्ष अनुसार कारवाही गर्न हिम्मत गर्नुहुन्छ अध्यक्ष कमरेड? के अरे पोस्टबहादुर बोगटीको आयोगको प्रतिवेदन, अमित शेरचनको नेतृत्वको सम्पत्ति छानबिन आयोग, पार्टीभित्रको आर्थिक अनियमितताबारे सम्पत्ति छानबिन गर्न बनेको थियो, त्यसको आयोगको प्रतिवेदन लुकाइएको छ।
त्यो प्रतिवेदन सार्वजनिक गरेर तिनलाई कारवाही गर्न सक्नुहुन्छ? केन्द्रीय समितिमा हामीले खुल्ला खुल्ला विषय उठाएका छौँ। मैले त्यहाँ पनि उठान गरेको छु कि पार्टी शुद्धिकरण गर्ने हो भने जहाँ मिस्टेक भएको छ त्यहाँबाट सुरुवात गर्नुपर्छ।
अध्यक्ष पुष्पकमल दाहालको विरुद्ध पनि पेरिस डाँडामा मान्छेहरू खुलेर बोल्न सक्छन्, त्यस्तो छ ए माओवादी पार्टी अहिले?
आजको दिनमा सक्छन्। मैले अहिले केन्द्रीय समितिमा हेर्दा होइन
उहाँलाई नत्र डर होला फेरि होइन, त्यताबाट निक्लेर चाहिँ सानेपातिर गइदिएलान् भन्ने।
होइन, त्यो मात्रै होइन, अध्यक्षले पनि अलिकति आलोचनात्मक ढङ्गले आओस् भन्ने र इतिहासको समीक्षा गर्न खोज्नु भएको जस्तो नै लाग्छ मलाई। उहाँको व्यक्तिगत चरित्र अलिक गतिशील नै हो, है, यथास्थितिमा र बसिराख्ने खालको चरित्र चाहिँ होइन अध्यक्ष। त्यो भएर नै यहाँसम्म आइराख्नु भएको छ उहाँ, होइन?
तपाईँले अध्यक्षकै भनाइलाई सापट लिएर भन्नुभएको थियो नि पार्टीलाई चाहिँ क्यान्सर लागेको छ भनेर।
हजुर।
बाबुराम भट्टराईले नवलपरासीमा एउटा शब्द भन्नुभएको थियो, म अहिले पनि सम्झिन्छु, यो भूकम्पले भत्काएर रातो स्टिकर लगाएको घर हो। तपाईँ दुवैलाई समर्थन विरोध तपाईँको आफ्नो जिम्मेवारी भयो, त्यसरी हेर्दा यो भूकम्पको रातो स्टिकर लगाएको घर हो कि क्यान्सर लागेको घर हो? व्यक्ति भनौँ न क्यान्सर लागेको त
अब पार्टी बिग्रेको अर्थमा यो खास गरेर नैतिक हिसाबले, सांस्कृतिक आचरणको हिसाबले बिग्रेको अर्थमा यो क्यान्सरै हो, अध्यक्षले भनेकै कुरा सही हो। अब भूकम्पले भत्किएको घर चाहिँ अलि भइसकेको छैन कि भन्ने मेरो कुरा हो, होइन?
रातो स्टिकर लगाएको।
हो, रातो स्कुटी गरेर टाँसिया घर चाहिँ अलिक भइसकेको छैन कि, होइन? किन बनाउने नै सम्भावना सकियो, त्यसको पुनर्निर्माण गरेर बस्ने नै सम्भावना सकियो भन्नुपर्छ। त्यसो गर्दा त्यस्तो अवस्थामा पुगेको चाहिँ, त्यस्तो अवस्थामा पुगिसकेको चाहिँ छैन माओवादी आन्दोलन, होइन?
ए माओवादी पुनर्निर्माण हुन सक्छ,
किन सक्छ?
पुनर्निर्माण हुन सक्छ,
मलाई आजको दिनमा विश्वास के छ भने ए माओवादी पुनर्निर्माण हुन सक्छ। नेतृत्वले राम्रो समीक्षा गर्नुपर्छ। गल्ती कहाँबाट भएको छ? नेतृत्वबाट भएको छ नि, कहाँ तल कार्यकर्ताले गरेको गल्ती हो त?
तर फेरि जहाँबाट सुरु गरेको थिएँ त्यहीँबाट कुराकानी अन्त गर्न खोजेँ मैले। तर फेरि पनि मान्छेको बुझाइ के छ भने हेमराज भण्डारीले फरक मतको दस्तावेज राख्नुको कारण चाहिँ अब निस्किएर बाबुरामजीकोमा जानका लागि न्यु खोज्ने पत्र हो, होइन?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। हुन त मान्छेको भविष्य के हुन्छ कसैले पनि भन्न सकिन्न, तर आजको दिनमा म यो पार्टीलाई रूपान्तरण गर्नको लागि अध्यक्षले जे ल्याउनु भएको छ त्यसमा मद्दत गर्नको लागि यो राखिरहेको छु। अन्ध समर्थन गर्ने अन्धभक्तहरूले मद्दत गर्ने होइन पार्टीलाई। यहाँ बिग्रियो, यहाँ गल्ती गर्दै हुनुहुन्छ, यहाँनिर हाम्रो मिस्टेक भएको छ भनेर सिधा सिधा भन्न सक्नेले मात्रै मद्दत गर्न सक्छ, नत्र भने हाम्रो सामाजिक दायित्व हामीले पुरा गर्न सक्दैनौँ। मेरो आफ्नो बुझाइ के हो भने यो पार्टी बिग्रिएको छ, छेदविच्छेद भएको छ, यहाँ अहिले यो मोडमा हामीले पार्टी बनाउन सकेन भने माओवादीको विघटन बाहेक अर्को कुनै विकल्प छैन, होइन?
तर धेरैले चाहिँ अब बनाउने भन्दा यो विघटनतिरै जान्छ भन्छन्।
हो, त्यो खतरा छ, धेरै ठुलो खतरा छ त्यो। त्यसैले हामी बनाउन प्रयत्न गरिरहेछौँ, अन्तमा यसलाई बचाउन प्रयत्न गरिरहेछौँ। यति ठुलो बलिदानीपूर्ण आन्दोलनबाट आएको शक्ति, यति ठुलो परिवर्तनको नेतृत्व गरेर आएको शक्ति यति छिटो नसिद्धियोस् भन्नेमा हाम्रो जोड हो, त्यही जोडको लागि म त लडिराखेको छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हेमराज भण्डारी एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँगको संवाद खास गरी अहिलेको विश्व राजनीतिको चुनौती के हो, नेपालले भारतसँग गर्नुपर्ने व्यवहार र राख्नुपर्ने सम्बन्ध के हो, अनि एकीकृत नेकपा माओवादी जो आज विघटनको सङ्घारमा पुग्यो भनिएको छ उसको अवस्था के हो, यिनी विषयको सेरोफेरोको संवादसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।